यो चिनिया अन्तर्राष्ट्रिय रेडियोको नेपाली सेवा हो। आदरणीय श्रोता नमस्कार। आज जेठ 9 गते, तदनुसार मे 23 तारिक सोमबार। सबैभन्दा पहिला यस प्रसारणका प्रमुख समाचार। 78औं युनेस्क्याप वार्षिक बैठकको उद्घाटन समारोहमा चिनिया परराष्ट्र मन्त्रीको सम्बोधन। सार्वभौम सत्ता र क्षेत्रीय अखण्डताको रक्षा गर्ने चिनिया जनताको दृढतालाई कमजोर नआँक्न चीनको चेतावनी र नेपाल चीन रसुवागढी नाकाबाट खाद्य सामग्रीको आयातमा कमी। अब लक्ष्मीबाट पूरा समाचार सुन्नुहोस्। मे 23 तारिक चीनको राज्य परिषदका सदस्य तथा परराष्ट्र मन्त्री वाङ यीले क्वाङचौमा आयोजित संयुक्त राष्ट्रसङ्घको एसिया प्रशान्त आर्थिक समाजको 78औं वार्षिक सम्मेलनको उद्घाटन समारोहमा भिडियो मार्फत उपस्थित भई भाषण दिनुभएको छ। वाङ यीले एसिया प्रशान्त क्षेत्रको शान्ति र समृद्धि यस क्षेत्रको भाग्य मात्र होइन, विश्वको भविष्यसँग पनि जोडिएको कुरा व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, हामीले एसिया प्रशान्त सहयोगको नयाँ महिमा सिर्जना गर्दै साझा भविष्य सहितको एसिया प्रशान्त भाग्य समुदायको निर्माणलाई अघि बढाउनुपर्छ। यसबारे विस्तृत रूपमा भन्दै उहाँले तीनवटा बुँदामा प्रकाश पार्नुभयो। पहिलो भनेको शान्ति र स्थायित्वको दृढतापूर्वक रक्षा गर्नु हो। संयुक्त राष्ट्रसङ्घको बडापत्रका उद्देश्य र सिद्धान्तको पालना गर्दै एसिया प्रशान्त क्षेत्रमा सैन्य समूह वा शिविरहरूलाई भित्र्याउने कुनै पनि प्रयासलाई स्पष्ट रूपमा अस्वीकार गर्नुपर्छ। दोस्रो भनेको आर्थिक विकासको प्रवर्धन गर्नु हो। एसिया प्रशान्त स्वतन्त्र व्यापार क्षेत्रको स्थापनाको प्रवर्धन गर्दै खुला एसिया प्रशान्त अर्थतन्त्र लगायत खुला विश्व अर्थतन्त्रको निर्माण गर्नुपर्छ, जसबाट विश्व आर्थिक पुनरुत्थान तथा वृद्धिको लागि थप एसिया प्रशान्त अवसरहरू ल्याउन सकिनेछ। र तेस्रो भनेको एकअर्काको श्रेष्ठतालाई आपूर्ति गर्दै साझा विजय प्राप्त गर्नु हो। मे 22 तारिक चीनको राज्य परिषदका सदस्य एवं परराष्ट्र मन्त्री वाङ यीले क्वाङचौमा पाकिस्तानी विदेश मन्त्री बिलावल भुट्टो जरदारीसँग भेटवार्ता गर्नुभएको छ। वार्तामा वाङ यीले भन्नुभयो, अन्तर्राष्ट्रिय परिस्थिति जतिसुकै परिवर्तन भए पनि चीन पाकिस्तान सम्बन्ध बलियो र अटल रहँदै जानेछ। पाकिस्तानको सार्वभौम सत्ता, स्वतन्त्रता र भौगोलिक अखण्डताको रक्षा गर्न, पाकिस्तानमा एकता र स्थायित्व कायम राख्न र पाकिस्तान आफ्नै राष्ट्रिय अवस्थासँग अनुकूल हुने विकासको बाटोमा अगाडि बढ्न चीनले पहिले झैँ पाकिस्तानलाई दृढतापूर्वक समर्थन गर्दै जानेछ। साथै वाङ यीले जोड दिँदै भन्नुभयो, आतंकवाद विरोधी स्थिति गम्भीर हुँदै गइरहेको पृष्ठभूमिमा दुवै पक्षले सहयोगलाई सबल पार्नुपर्छ। आतंकवाद विरुद्धको लडाईँमा चीनले पाकिस्तानलाई निरन्तर सहयोग दिँदै जान तयार रहेको छ। वार्तामा पाकिस्तानी विदेश मन्त्री बिलावलले भन्नुभयो, विदेश मन्त्री बनेपछि आफूले भ्रमण गरेको पहिलो देश चीन हो। पाकिस्तान चीन मित्रता नै पाकिस्तानको कूटनीतिक सम्बन्धको आधार हो र पाकिस्तानको लागि अपरिहार्य छनौट पनि हो। पाकिस्तान एक चीन नीतिलाई दृढतापूर्वक लागू गर्दछ र चीनका सबै मूल हितको रक्षा गर्न चीनलाई दृढतापूर्वक समर्थन गर्दछ। प्राप्त जानकारी अनुसार वार्तामा दुवै पक्षले चौतर्फी रूपमा व्यावहारिक सहयोगलाई अझ गहन बनाउँदै चीन पाकिस्तान आर्थिक करिडोरको निर्माणलाई सुरक्षित, सहज र उच्च गुणस्तरीय रूपमा अगाडि बढाउन सहमत भएका छन्। साथै बहुपक्षीय क्षेत्रमा सहयोग सुदृढ गर्ने सहमति पनि भएको छ। दुवै पक्षले महामारी विरुद्धको सहकार्यलाई सुदृढ गर्दै जाने सहमति पनि जनाएका छन्। दुवै पक्षले अफगानिस्तान सम्बन्धमा पनि वैचारिक आदान प्रदान गर्दै अफगानिस्तानका छिमेकीका विदेश मन्त्री स्तरीय बैठकको उपलब्धिको कार्यान्वयनलाई अगाडि बढाउन सहमति पनि जनाएका छन्। वार्तापछि दुवै पक्षले संयुक्त विज्ञप्ति सार्वजनिक गरेका छन्। सन् 2022 मे 22 तारिक चीनका परराष्ट्र मन्त्री वाङ यीले पाकिस्तानका विदेश मन्त्री बिलावल भुट्टो जरदारीसँग भेटवार्ता गर्नुभयो। वार्तापछि वाङ यीले पत्रकारसित तथाकथित इन्डो प्यासिफिक रणनीतिबारे कुराकानी गर्दै अमेरिकाको इन्डो प्यासिफिक रणनीतिबाट अन्तर्राष्ट्रिय समूह विशेष गरी एसिया तथा प्रशान्त क्षेत्रको सतर्कता र चिन्ता लागेको विचार व्यक्त गर्नुभयो। उक्त रणनीतिले एसिया तथा प्रशान्तको नाम हटाउनुका साथै विगत दशौं वर्ष यता विभिन्न मुलुकले संयुक्त रूपमा सिर्जना गरेको शान्तिपूर्ण विकासको उपलब्धि र प्रवृत्तिलाई हटाउन खोजेको वाङ यीले उल्लेख गर्नुभयो। वाङ यीले अमेरिकाले बनाएको इन्डो प्यासिफिक रणनीतिले स्वतन्त्र र खुलापनको झण्डा लिएर गुट बनाएको छ र चीनको छिमेकी वातावरण सुधार गर्न भनेको छ, तर एसिया तथा प्रशान्त क्षेत्रलाई अमेरिकी प्रभुत्वको साँघु बनाएको बताउनुभयो। वास्तविकताबाट प्रमाणित भएको छ कि तथाकथित इन्डो प्यासिफिक रणनीति शान्तिलाई भङ्ग गर्ने र द्वन्द्वलाई प्रोत्साहन गर्ने रणनीति हो।
मे 23 तारिक परराष्ट्र मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा अमेरिकी राष्ट्रपति जो बाइडेनले थाइवान विषयलाई युक्रेन समस्यासँग तुलना गरेको बारे पत्रकारद्वारा चीनको टिप्पणी माग भएपछि चिनिया परराष्ट्र मन्त्रालयका प्रवक्ता वाङ वेनपिनले यसबारे प्रकाश पार्नुभएको छ। आफ्नो जवाबमा वाङले थाइवान र युक्रेन समस्या आधारभूत रूपमा दुईवटा फरक विषय भएकाले यी दुई विषयको तुलना गर्नु पूर्ण रूपमा हास्यास्पद भएको टिप्पणी गर्नुभयो। उहाँले भन्नुभयो, हामी अमेरिकी पक्षलाई फेरि एकपटक ताकेता गर्छौं कि एक चीन भन्ने सिद्धान्त र चीन अमेरिका बीच सम्पन्न तीनवटा संयुक्त विज्ञप्तिको पालना गर्नुपर्छ। आफ्नो सार्वभौम सत्ता र भूभागको अखण्डताको रक्षा गर्ने चिनिया जनताको दृढ निश्चितता, दृढ इच्छा र ठूलो क्षमतालाई कम नआँक्न पनि प्रवक्ता वाङले चेतावनी दिनुभयो। मे 23 तारिक आयोजित चीनको परराष्ट्र मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा रुस युक्रेन द्वन्द्वमा केही सदस्यहरूले रुस युक्रेन समस्यामा जकडिएको कारणले एपेक सम्मेलनमा संयुक्त वक्तव्य सार्वजनिक नगरेको बारेको प्रश्नको जवाफ प्रवक्ता वाङ वेनपिनले दिनुभयो। प्रवक्ता वाङले भन्नुभयो, यस वर्षको सम्मेलनको आयोजक थाइल्याण्डको प्रयासमा 28औं एपेक व्यापार मन्त्रीस्तरीय सम्मेलनमा बहुपक्षीय व्यापार प्रणालीको समर्थन, एसिया प्रशान्त स्वतन्त्र व्यापार क्षेत्र स्थापना प्रक्रियाको प्रवर्धन, कनेक्टिभिटीको बढावा र हरित अर्थतन्त्र तथा डिजिटल अर्थतन्त्रको विकास लगायतका क्षेत्रहरूमा सकारात्मक तथा वस्तुगत प्रगति हासिल गरिएको छ। एपेक व्यापार मन्त्रीस्तरीय सम्मेलन आर्थिक र व्यापारिक विषय छलफल गर्ने अवसर हो। सबै पक्षहरूको यस आर्थिक फोरमको प्रकृति र सम्मेलनको भूमिकालाई सम्मान गर्दै आर्थिक र व्यापारिक सम्बन्धमा ध्यान केन्द्रित गर्नुपर्छ। बरु भूराजनीतिक मुद्दाहरू समेटिनुबाट जोगाउनुपर्छ। तापनि यस व्यापार मन्त्रीस्तरीय सम्मेलनमा केही सदस्यहरूद्वारा राजनैतिक संवेदनशील मुद्दाहरूलाई समेटिएको कारणले संयुक्त वक्तव्य सार्वजनिक गर्न असफल भयो, जुन चीन लगायत धेरै एपेक सदस्यहरूले हेर्न नचाहेको कुरा थियो। वर्तमान परिस्थितिमा महामारी प्रतिरोध तथा आर्थिक पुनरुत्थानको प्रवर्धन गर्नु नै एसिया प्रशान्त क्षेत्रका सबै सदस्यहरूको साझा आवाज भएको बताउँदै मन्त्री वाङले आयोजक थाइल्याण्डलाई दृढतापूर्वक समर्थन गर्दै विभिन्न क्षेत्रमा एपेकका सरसहयोगहरूमा सकारात्मक प्रगति हासिल गर्न अघि बढाउँदै जाने इच्छा चीनले लिएको पनि बताउनुभयो। एसिया प्रशान्त आर्थिक सहयोग संगठन एपेकको 28औं वाणिज्य मन्त्रीस्तरीय सम्मेलन मे 21 देखि 22 तारिकसम्म आयोजना गरिएको छ। एपेकका 21वटा आर्थिक समुदायका वाणिज्य मन्त्री, प्रतिनिधि, उद्योग वाणिज्य क्षेत्रका प्रतिनिधि र विश्व व्यापार संगठन लगायत अन्तर्राष्ट्रिय संगठनका जिम्मेवार व्यक्तिहरू सो सम्मेलनमा सहभागी भएका छन्। चीनका वाणिज्य मन्त्री वाङ वेनथाओले भिडियो मार्फत सम्मेलनलाई सम्बोधन गर्नुभएको छ। आफ्नो सम्बोधनमा उहाँले चीनले विश्व र क्षेत्रीय अर्थतन्त्रको स्थिरता र प्रवर्धनका लागि दिगो शक्ति प्रदान गर्दै जाने भन्दै चीनको खुलाद्वार अझै फराकिलो हुँदै जाने बताउनु भएको छ। एपेकका विभिन्न आर्थिक समुदायसँगको सहकार्यलाई सबल पारी विश्व व्यापार संगठनको सुधार आदि विषयमा वास्तविक उपलब्धि प्राप्त गर्नका लागि प्रयास गर्दै जान चीन इच्छुक रहेको पनि मन्त्री वाङ वेनथाओले औल्याउनु भएको छ। हालै संयुक्त राष्ट्रसङ्घ चिनिया भाषा दिवस 2022 विशेष कार्यक्रम अर्थात् चाइना मिडिया ग्रुप CMG को दोस्रो विदेशी भिडियो महोत्सव विशेष कार्यक्रमको अङ्ग्रेजी, इटालियन, ग्रिक लगायत बहुभाषी संस्करणहरू CMG का विदेशी सहकारी सञ्चार माध्यमहरूमा प्रसारित गरिएका छन्। ती सहकारी सञ्चार माध्यमहरूले लगातार दोस्रो वर्ष संयुक्त राष्ट्रसङ्घको चिनिया भाषा दिवस सम्बद्ध श्रृङ्खलाहरूमा भाग लिएको यो दोस्रो पटक हो। अर्को वर्षको चिनिया भाषा दिवसको प्रतीक्षा पनि ती सञ्चार माध्यमहरूले गरिरहेको जनाएका छन्। रसुवागढी नाकाबाट चिनिया खाद्य सामग्रीको आयात घटेको छ। सरकारले letter of credit sample LC प्रणाली लागू गरेपछि रसुवागढी नाकाबाट अन्य सामग्रीको साथै चिनिया खाद्य सामग्रीको आयात पनि घटेको हो। चालु आर्थिक वर्ष 2078-79 को चैत मसान्तसम्म खाद्य सामग्रीको आयातमा वृद्धि हुँदै गएको भए पनि वैशाखमा निकै कम भएको खाद्य आयात तथा निर्यात गुणस्तर प्रमाणीकरण कार्यालय रसुवाले जनाएको छ। गएको वैशाख महिनामा 7 टन चिनिया मसला मात्र आएको छ। कार्यालयका अनुसार आर्थिक वर्ष 2077-78 को 9 महिनाको तुलनामा यसपटक आयात बढेको थियो, तर दशौं महिनामा आएपछि आयात घट्यो। चालु आर्थिक वर्षको साउनदेखि वैशाख मसान्तसम्ममा 320 टन खाद्य सामग्री आयात भएको कार्यालयको तथ्याङ्क छ। नाकाबाट सबैभन्दा बढी फल तथा सागपात जन्य सामग्रीको आयात बढी भएको छ। फूल तथा सागपात जन्य 92.10 टन, खाद्यान्न दलहन तथा अन्य 37.2 टन, मसलाजन्य 14.93, मासुजन्य 25.8, दुधजन्य 8.15, चिया तथा कफीजन्य 38.45 टन, माछाको अचार 14.4 टन र बदाम, seasoning powder, Ajinomoto, red bean paste डोमा लगायतका 77.14 टन खाद्य सामग्री आयात भएको कार्यालयले जनाएको छ। चीनबाट सोया सस, भिनेगर, अचार, पिठो, सिन्के चाउचाउ, सिन्जिङ पाउडर, छुर्पी, डोमा, भोटे चिया, chicken soup, vegetable soup, red bean paste, चामल आदि सामग्रीको आयात हुने गरेको छ। नाकाबाट पछिल्लो समय चिनिया खाद्य सामग्रीको आयात घटेको खाद्य अनुसन्धान अधिकृत नवीन देउजाले बताउनुभयो। अन्नपूर्ण पोस्टका अनुसार चीनबाट आउने खाद्य सामग्री नेपालमा बस्ने चिनियाले नै प्रयोग गर्दछन्। वैशाखमा नमुना परीक्षण पनि घट्यो। रसुवागढी नाकाबाट आयात भएका चिनिया खाद्य सामग्रीको नमुना परीक्षण बढ्दै गएकोमा गत वैशाखमा भने घटेको छ। कार्यालयका अनुसार साउनदेखि वैशाख मसान्तसम्ममा कार्यालयले 298 थान खाद्य सामग्रीको नमुना परीक्षण गरेको छ। स्वदेशी वस्तुको उत्पादन प्रवर्धनका लागि नेपाल सरकारले 10 वर्षीय रणनीति बनाउन लागेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले बताउनु भएको छ। मेक इन नेपाल स्वदेशी समिट 2022मा बोल्दै मन्त्री बडुले यस्तो बताउनु भएको हो। 10 वर्षका लागि एउटा अभियान चलाउँ र स्वदेशभित्र आत्मनिर्भर भएर निर्यात पनि गर्ने उद्देश्य राखौँ। मन्त्री बडुले भन्नुभयो, स्वदेशी वस्तु उत्पादन र खपत दशकका रूपमा सन् 2079 देखि 89सम्म अभियान चलाउने गरी आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटमा यो विषय राख्ने सरकारको तयारी छ। आर्थिक समृद्धि र विकासका लागि निजी क्षेत्रलाई अघि सार्ने योजनामा सरकार रहेको पनि उहाँले बताउनुभयो। स्वदेशी वस्तुहरूको उत्पादनका लागि चाहिने कच्चा पदार्थमा सरकारले सहुलियत दिने पनि उहाँले बताउनुभयो। कान्तिपुर अनलाइनका अनुसार उहाँले निजी क्षेत्रको सहभागितामा रुग्ण उद्योग सञ्चालनको गृह कार्य भइरहेको जानकारी दिनुभयो। त्यसका लागि मोडालिटी तयार गरिरहेको पनि उहाँले स्पष्ट पार्नुभयो। लुम्बिनी र भैरवा लक्षित ठूला होटलमा 30 अर्ब बढी लगानी भएको छ। लुम्बिनीका पर्यटक र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई लक्षित गरी ठूला होटल खुल्न थालेका हुन्। लुम्बिनी आसपासमा दर्जन बढी तारे होटलमा व्यवसायीले लगानी गरेका छन्। केही सञ्चालनमा आइसकेका छन् भने केही निर्माणाधीन छन्। गौतम बुद्ध विमानस्थल सञ्चालनमा आउँदा होटल व्यवसायी उत्साहित भएको नेपाल खबर अनलाइनले लेखेको छ। नेपालका लागि बंगलादेशका राजदूत सलाहुद्दिन नोमान चौधरीले नेपालबाट विद्युत खरिद गर्न बंगलादेश तयार रहेको बताउनु भएको छ। नेपाल बंगलादेश बीच कूटनीतिक सम्बन्ध स्थापना भएको 50 वर्ष पुगेको अवसरमा काठमाडौँ स्थित बंगलादेशी दूतावासमा नेपाल चेम्बर अफ कमर्सका प्रतिनिधिसँगको छलफलमा उहाँले नेपालको विद्युत खरिद गर्न बंगलादेश आतुर रहेको बताउनुभयो। ऊर्जा बाहेकका क्षेत्रमा लगानीका लागि नीतिगत सुधारको अपेक्षा गरेको पनि उहाँले जानकारी दिनुभयो। यो चिनिया अन्तर्राष्ट्रिय रेडियोको नेपाली सेवा हो। आदरणीय श्रोता, सीआरआई नेपाली सेवाबाट यतिन्जेल सुन्दै हुनुहुन्थ्यो समाचार पूरा भयो।